हेलो हाई नमस्ते, welcome back to this YouTube channel Milan Sampang vlog. आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। आजको भिडियोमा के छ भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाटै। आज चाहिँ म जेनजी आन्दोलनभित्र के के भयो त, यो आन्दोलन भइरहँदाको कुरा के के भए भन्ने कुरामा थोरै म चर्चा गर्न यहाँ आएको छु। दर्शकबिनहरू भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ, ताकि आगामी दिनहरूमा यस्तै प्रकारको भिडियोहरू म ल्याइरहनेछु। लगायत यो सँगसँगै मेरो पर्सनल ब्लगिङ भिडियोहरू पनि सँगै नै आउनेछ भन्दै यहाँ जो जो मेरा अडियन्सहरू हुनुहुन्छ अनसब्सक्राइबर, यहाँले च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ, ताकि तपाईँहरूको एक सब्सक्राइबले मलाई ठुलो सहयोग हुनेछ भन्ने अपेक्षा राखेको छु। र भिडियोलाई लाइक गरिदिनु हुन अनुरोध छ अनि भिडियोलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध छ, ताकि अहिले नेपालमा भइरहेको ताजा ताजा गतिविधिहरू म भिडियो मार्फत ल्याउने नै छु भन्दै आजको विशेष टपिकमा चाहिँ नेपालमा जेनजी आन्दोलन के कसरी भए, किन भए अनि यो अवस्थाभित्र के के कुरा गुज्रिरहेको छ भन्ने कुरा थोरै बोल्नलाई थोरै केही कुरा यहाँहरूलाई भन्न म आइरहेको छु होइन। नेपालमा जेनजी आन्दोलन भयो जसको परिणाम धेर बहुत थोर बहुत, शब्द कस्तो खालको उच्चारण गरेँ मैले है, धेर बहुत, धेरै जस्तो चाहिँ राम्रै नै छन् भन्ने लाग्छ मलाई, थोरै नराम्रा भए। ती राम्रा कुराहरू के के भन्दाखेरि जेनजी आन्दोलनले एक प्रकारको पुराना व्यवस्थालाई अलिकति भए पनि धक्का दिएका छन् होइन, ताकि नेपालको नेताहरूलाई केही कुरा त सोच्नै पर्छ, केही परिवर्तन हुनैपर्छ, सुध्रिनै पर्छ भन्ने नै बाटोमा पुर्याएका छन् होइन। अर्को कुरा लगभग लगभग पुराना दलहरूको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छन्, जो संसद विघटन भए होइन। हाल नयाँ नवनियुक्त अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँलाई व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद, जसलाई जेनजी युवा पुस्ताहरूले चाहिँ सिफारिस गर्नुभएको थियो र राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नियुक्ति दिइसक्नु भएको छ। अब उहाँको अध्यक्षतामा नेपालमा चाँडै नै अन्तरिम सरकारको मन्त्री परिषद मन्त्रीमण्डल गठन हुनेछ। त्यस पछाडि त्यो मन्त्रीमण्डलमा को को आउनुहुनेछ त्यो बिस्तारै चर्चा गर्दै जाउँला अनि उहाँहरूले गर्ने कामकाजको बारेमा पनि। र यो अवस्था आइरहँदाखेरि जनतामा थोरै निराशा चाहिँ के छायो भने धेरै आगलागी भए, सरकारी सम्पत्तिहरू धेरै आगलागी भए, जहाँ चाहिँ होइन सरकारी ढड्डाका कागजातहरू थिए होला, सर्वोच्च अदालत अनि तपाईँको प्रधानमन्त्री कार्यालयदेखि लिएर ठुल्ठुला त्यस्तै सरकारी कार्यालय अनि व्यक्तिगत घरहरू धेरै जले क्या। त्यहाँनिर राष्ट्रलाई आवश्यक श्री सम्पत्तिहरू धेरै थिए, त्यो जलाउनु हुँदैन थियो भन्ने मलाई लाग्छ। जसमा चाहिँ अब भ्रष्टाचारी लगायतका विभिन्न अपराधीहरूको फाइलहरू पनि थियो कि त्यहाँभित्र, र इतिहासका कुराहरू लेखिएर राखिएको थियो, त्यो सबै नष्ट भए। ताकि अब इतिहास त त्यहाँबाट हेर्न र पढ्न मिल्थ्यो होला अथवा खोज्दाखेरि त्यहाँ भेटिन्थ्यो होला। तपाईँको त्यस्ता प्रकारका पुराना पुराना चिजबिजहरू लेखिएका सम्झौता पत्रहरू लगायतका पुराना नेपालको जुन जुन चाहिने इतिहासका कुराहरू त्यो सबै नष्ट भएर गयो। अर्को कुरा भ्रष्टाचारीमा परेका र कानुन विपरीत परेका फाइलहरू थिए होइन, उनीहरूलाई मुद्दा हालेको कुराहरू थियो, त्यो सबै डढ्दाखेरि ती मान्छेहरू जोगिने भए क्या, स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ। सो त्यो कुरा अलिकति कमजोरीपन रह्यो यो आन्दोलनको। अर्को कुरा चाहिँ अब जनधनको पनि क्षति भयो, मानवीय क्षति पनि भयो, मसिना बालबालिकाहरू भाइ बहिनीहरूले ज्यान पनि गुमाउनु पर्यो, शहादत प्राप्त गरे होइन, उनीहरूलाई हार्दिक श्रद्धाञ्जली मेरो व्यक्तिगत तर्फबाट। अनि भन्दै अब यो कुरामा थोरैमा यो जेनजी आन्दोलनभित्र के के भयो त भन्ने कुरा मैले यो थोरै तयार पारेको छु, तपाईँले यो पढेरै पनि सुनाउला होइन। यो कुरालाई अब तपाईँलाई के कस्तो लाग्छ मलाई कमेन्टमा कमेन्ट गरिदिनु हुन्छ, राम्रो लाग्यो भने राम्रै भनिदिनु होला, नराम्रो भयो भने नराम्रै नै भनिदिनु हुन अनुरोध छ होइन। राजनीतिमा चाहिँ नेपालको राजनीतिमा सरकारी निकायहरूबाट भएको भ्रष्टाचार, दुरुपयोग र शक्तिको प्रयोग अनि जवाफदेहिताको मागहरू राखिएको थियो कि यो जेनजी आन्दोलनले चाहिँ के के मागहरू राख्ने, उनीहरूको के के आशा थिए, अपेक्षा थिए भन्ने कुरामा चाहिँ राजनीतिक संरचनाले विश्व माझ जनविश्वास गुमाएको, प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ्सलाई विश्वासजनक नठानेको र संविधान आवश्यक परिमार्जन र पुनर्लेखन गर्नुपर्ने माग गरेका छन् यो जेनजी आन्दोलन का युवा पुस्ताहरूबाट। र अर्को कुरा छ एउटा गैर पार्टीगत नन पार्टिजम अन्तरिम सरकार गठन गर्नु, जसले नयाँ चुनाव आयोजना गरून्, चुनाव स्वतन्त्र, निष्पक्ष र समय सीमाभित्र हुनुपर्ने उनीहरूको चाहना छन्। एकदमै यो कुरा जायज छ होइन। निश्चित समयभित्र चुनाव गरिसक्नुपर्छ, 6 महिनाभित्र भनेका छन् होला सम्भवतः। यो अहिले अन्तरिम सरकारले त्यो गरिसक्नुपर्नेछ होइन। र यो विषयमा मैले थोरै के भन्न चाहेँ भने नेपालका दलहरूले चाहिँ यो व्यवस्था नै ठिक छ, अहिले जे छ त्यो चलिआएको ठिक छ, संसद विघटन गर्नु हुँदैन अनि संसदलाई बिउताएर नयाँ सरकारको मार्ग प्रशस्त गर्नुपर्छ, यो अन्तरिम सरकार बन्नु हुँदैन अनि राष्ट्रपतिले त्यतातिर डोर्याउनुपर्छ, यो भन्ने के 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 भन्ने कुरा आइरहेको छ होइन। तर युवाहरूले जुन माग गरेका छन् नि, मलाई चाहिँ जायज नै लागिरहेको छ क्या। त्यस्तै अर्को छ बेरोजगारी, युवा भ्रष्टाचार, विदेशिने प्रवृत्ति होइन, माइग्रेसनको कुरा छ यहाँनिर। अनि शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरूको पहुँच सम्बन्धी असमानता छ, जसलाई चाहिँ चिर्नुपर्नेछ भन्ने छ होइन। ती समस्याहरू समाधान गर्नुपर्ने देखिन्छ। यो चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको कुराहरू मैले तपाईँहरूलाई यो भन्दै गएको होइन, थोरै मैले बनाएको थिएँ। सरकारद्वारा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई लगाइएको प्रतिबन्ध, जुन चाहिँ योभन्दा केही समय अगाडि नेपाल सरकारमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले के निर्णय गर्थ्यो भने नेपालमा जुन जुन दर्ता नभएका सामाजिक सञ्जालहरू छन् त्यो सबै बन्द हुने, जम्मा 26वटा सामाजिक सञ्जालहरू रहेछन्, सबै बन्द हुने भनेर निर्णय गरेपछि बन्द पनि भयो, ताकि एकै रातमा तर त्यो छोड्नु पर्यो, बाध्य पर्यो होइन, उहाँहरूले थाम्नै सक्नु भएन। छोड्नु त छोड्नु पर्यो सामाजिक सञ्जाल, तर आफ्नो सत्ता पनि गुमाउनु पर्यो कि उहाँहरूले। कारण चाहिँ के रहेछ त भन्दाखेरि अब एउटै खालको त्यो चाहिँ न्यु जस्तो भइदियो यो होइन। तर यो अवस्था आउने नै थियो क्या, कुनै दिन आउनु पनि पर्थ्यो, आउने नै थियो है। र आयो, राम्रै भयो, जे भयो राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने भनाइ छ नि एक खालको। र अर्को छ सरकारद्वारा सामाजिक, यो अघि नै भइसक्यो होइन। अनि अर्को छ प्रदर्शनका क्रममा भएका हिंसा, गैर कानुनी कुराहरू, कामहरू होइन, सम्पत्ति नष्ट भएकादेखि लिएर मृत्यु भएका जो जो हुनुहुन्छ र घाइते भएका परिवारहरूले न्यायिक छानबिन हुनुपर्छ। कसले मारे त यो, सरकारको तर्फबाट कति मारियो र आन्दोलनकारीको तर्फबाट कति मारियो, अथवा त्यहाँनिर त्यो दुई पक्ष नभएर तेस्रो पक्ष पनि त होलान्, यसको विषयमा पनि छानबिन गर्नुपर्छ भनेर यो जेनजी आन्दोलनका युवाहरूले यो माग गर्नुभएको छ होइन। र दोषीलाई, जो जो छन् दोषी, उनीहरूलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याउनुपर्छ होइन, कानुनी दायराभित्र ल्याएर कानुनको रूपलाई फैलाएर उनीहरूलाई चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ भन्ने रहेको छ। ल दर्शकवृन्दहरू, यो मैले थोरै थोरै बनाउँदै लगेको छु होइन। यो विषयमा म पनि त्यति धेरै जानकार त छैन, तर पनि यो मैले थोर बहुत बनाउँदै ल्याएको कुराहरू हुन्। अर्को छ र उनीहरू भ्रष्टाचार विरुद्धमा लड्नुपर्ने आवाज पनि उठाउँदै आइरहनु भएको छ अहिले आएर होइन। भ्रष्टाचार र सुशासनको कुराहरू एकदमै यो जायज छ। अर्को छ राजनीतिमा युवा पुस्ताको नेतृत्व पुग्नुपर्छ, त्यहाँनिर युवाहरूले चलाउनुपर्छ अहिले र अहिलेको डिजिटल प्रविधिलाई प्रयोग गरेर राष्ट्रलाई हाँक्नुपर्छ भन्ने चाहिँ माग राख्दै हुनुहुन्छ है। त जेनजी आन्दोलनबाट के के उपलब्धि भयो त भन्ने कुरामा थोरैमा तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। सामाजिक सञ्जाल प्रतिबन्ध फिर्ता भयो एक नम्बरमा। आन्दोलनपछि सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता सामाजिक सञ्जालहरू प्रतिबन्ध लगाइएको थियो, त्यो रिटर्न ब्याक भएर आज म तपाईँहरू समक्ष बोल्दैछु होइन, युट्युबको प्लेटफर्म मार्फत। नत्र भए हामी त यस्तो कुण्ठित भइसकेका रहेछौँ कि होइन, हामी यस्तो बानी परिसकेका रहेछौँ कि ताकि त्यो नहेरी चित्तै नबुझ्ने। त्यही भएकोले गर्दा यो 2 दिन जस्तो यहाँ नेपालमा बन्द भयो युट्युबको प्लेटफर्म, फेसबुकको प्लेटफर्म, विशेष गरी मैले प्रयोग गर्ने अनि मेसेन्जरहरू, वाट्सएपहरू होइन, त्योभन्दा अरू त धेरै म चलाउँदिनँ थिएँ। त्यति चलाउन नपाउँदा पनि यति गाह्रो महसुस भएको थियो कि मलाई त त्यस्तो भयो भने अहिलेको युवा अथवा जेनजीहरूलाई कति फरक पऱ्यो होला, जेन वाइलाई त त्यस्तो परेको छ भने है जेनजीलाई। अर्को छ प्रधानमन्त्रीको राजीनामा आयो, जसलाई चाहिँ मनै पराइराख्नु भएको थिएन, ताकि त्यो युवा पुस्ताले त होइन वृद्ध वृद्धा भइसकेको उहाँहरू चाहिँ रिटायरमेन्ट लाइफ बिताउनु पर्ने, आनन्दले बस्नुपर्ने समयमा देशलाई हाँक्ने होइन, देशको पाइलट ड्राइभर बन्ने भन्ने सबैको एक किसिमको विरोधाभास आवाज उठिरहेको बेलामा प्रधानमन्त्रीको राजीनामा आयो होइन, सरकार परिवर्तन भयो होइन। अनि केपी शर्मा ओलीले आन्दोलन र दबावपछि राजीनामा दिएपछि त्यसपछि अब पूर्व प्रधानमन्त्रीहरूले पनि अलिकति फरक किसिमको आफ्नो मत विचार राख्नुभयो। उहाँहरूले जुन आउनुपर्ने कुराहरू थिए तर सबैजना बोल्नु भएको छैन। एकजना निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ बाबुराम भट्टराई, उहाँले चाहिँ यो आन्दोलनलाई सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र नयाँ प्रधानमन्त्री आज मुलुकले पाएको छ होइन, सुशीला कार्की, योभन्दा अगाडि नै मैले भनिसकेको छु। र अर्को छ अन्तरिम सरकार गठन भयो, ताकि पुरानो सरकार फालियो, दलीय व्यवस्थाको सरकार फालिएर अन्तरिम सरकार आएको छ। अनि यो अन्तरिम सरकारले के गर्ने भन्दाखेरि जनचाहना अनुरूप काम गर्ने एउटा, होइन, जो चाहिँ गैर दलभन्दा फरक किसिमको मान्छे उहाँहरू, होइन, नन पार्टिजम भनेको पार्टीभन्दा फरक व्यक्ति आउनुभयो उहाँ चाहिँ नितान्त, होइन। अन्तरिम सरकार गठन गरिएको छ जसको जिम्मेवारी चाहिँ नयाँ चुनाव गराउने र देश सञ्चालनलाई नियमित दैनिक प्रशासनको कामकाजलाई निरन्तरता दिने भन्नुभएको छ। र यो अब अन्तरिम सरकारको त्यत्रो ठुलो अधिकार त नहोला जुन चाहिँ देशलाई प्रभाव पार्ने खालको निर्णयहरू गर्न नमिल्ला, तर पनि अबको 6 महिनाभित्र निर्वाचन हुन्छ, त्यो निर्वाचनले चाहिँ प्रतिनिधि छान्छ, होइन। अब त्यो कसरी हुन्छ के हुन्छ त्यो बिस्तारै हेर्दै जाउँ, होइन। अब युवाहरूको माग, हामी जस्तो जनताको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी आउँ एकपटकलाई, के हुँदो रहेछ त हेरौँ न त भन्ने छ, होइन, धेरैको जनचाहनाको माग चाहिँ। अर्को छ लोकतान्त्रिक स्वतन्त्रता र अभिव्यक्ति अधिकारको रक्षा भयो। एउटा तपाईँको सामाजिक सञ्जालमा मान्छेले चाहिँ सरकारको विरोध गर्ने, कर्मचारीको विरोध गर्ने, नेताको विरोध गर्ने, फलानाको विरोध गर्ने, यसको विरोध गर्ने भन्ने कुरा आइरहेको थियो। यदि सरकारले राम्रो काम गरेको भएदेखि त्यो अवस्था नै आउने थिएन, त्यसरी गाली नै गर्नु पर्दैन थियो होला, होइन। त्यो सुन्नै नसकेर, आफूले पढ्नै नसकेर नै चाहिँ सामाजिक सञ्जाल किन बन्द गर्नु? अहिलेको युवा पुस्ताले त अनिवार्य चाहेकै थियो, होइन। जस्तो म जस्ता कति युवाहरू चाहिँ सामाजिक सञ्जालबाटै आफ्नो जीविका चलाइरहेको होलान्, जीविका मात्रै नभएर रोजगारीको प्लेटफर्म भएका थिएछन् होलान्, त्यहीँबाट व्यापार गर्ने, त्यहीँबाट चाहिँ पढ्ने, त्यहीँबाट अध्ययन गर्ने, त्यहीँबाट परीक्षा दिने, त्यहीँबाट यो दुनियाँ सबै प्रशासनिक कामकाजदेखि लिएर सबै कामकाजहरू भइरहेको थियो। त्यसलाई बन्द गरेपछि अनि हुन्छ त, होइन? जसको परिणाम त आज आएर भोग्नु पर्यो नि त। यो कुरा मनन होस्, जो चाहिँ दलका आजीवन म चाहिँ यो राष्ट्रको चाहिँ के भन्ने एक किसिमको नायक भन्ठान्नेहरूलाई पनि। ल, अर्को छ लोकतान्त्रिक स्वतन्त्रता र अभिव्यक्तिको अधिकारको रक्षा। आन्दोलन अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जाल प्रयोगमाथि गरिएको बन्दीकरणलाई खुल्ला र सरकारी सेन्सरसिपप्रति जनमत जागरुकता अभिवृद्धि गरेको छ, होइन। सरकारले विवाद नीतिहरू परिमार्जन गर्नुपर्ने कुराहरू पनि आइरहेको छ अगाडि। अर्को छ न्यायिक जाँच, जवाबदेहिता सुनिश्चित गर्ने कदमहरू, आन्दोलन सुरक्षा बलहरूको कारबाही, आन्दोलनका क्रममा भएका मृत्यु र हिंसा सम्बन्धी न्यायिक जाँच आयोग गठन गर्ने, होइन, माग उठाए यसले। यो कुरालाई सार्वजनिक रूपमा स्वीकार्यता पाएको छ यसले कुरा। चुनावको मिति निर्धारण र संसदीय पुनर्स्थापना सङ्केत अन्तरिम सरकारले नयाँ चुनाव आयोजना गर्ने प्रतिबद्धता देखाएको छ। यो कुरा एकदमै ठिक छ। सुशीला कार्कीले म समयमै यो युवाहरूको माग पुरा गर्छु र चुनाव गराउँछु भनेर उहाँले जुन अडान लिनुभएको छ यो एकदमै जायज छ। यसले गर्दा संसद पुनर्स्थापना र लोकतान्त्रिक शासन पद्धतिमा फर्कनेछ भन्ने आशा केही जगाएको छ। संसद पुनर्स्थापना भनेको नयाँ सांसदहरू जो चाहिँ नवनिर्वाचित नयाँ निर्वाचनबाट छानिएर जानुहुनेछ, ताकि त्यो पुरानै संसदलाई बिउताएर पुरानै प्रकारको सरकारलाई गठन गरेर देशलाई अगाडि बढाउने भन्ने होइन यसको स्पिरिट भनेको चाहिँ। अर्को छ शहीदहरू जो जो हुनुहुन्छ, होइन, शहीद घोषणा गरिएको अनि पीडितहरूलाई राहतको उपलब्ध गराउने, जुन चाहिँ प्रधानमन्त्री जब शपथ ग्रहण गरिसकेपछि उहाँले घाइतेहरूलाई भेट्न पनि जानुभएको थियो, होइन, र उहाँहरूलाई केही वचन दिएर आउनुभएको छ सरकारको तर्फबाट केही राहत। अहिलेसम्म जेनजी आन्दोलनले पाएको उपलब्धिहरू र मागहरू के कस्ता थिए भन्ने कुरा मैले थोरै यहाँनिर चर्चा गरेँ। अब यो पछाडि म थोरै अर्को कुरा जेनजी आन्दोलनको प्रभावहरू के के रहे त भन्ने कुरा यहाँ बुँदागत रूपमा तपाईँले छोटो छोटो भन्न म गइरहेको छु, होइन। अभिव्यक्ति स्वतन्त्रता सुधार एउटा, होइन, प्रतिबन्ध हटेपछि सर्वसाधारणले फेरि सामाजिक सञ्जाल प्रयोग गर्न पायो, यो किसिमको प्रभाव राम्रो प्रभाव आयो त्यस पछाडि, होइन। आफ्नो विचार राख्न पाए, समाचार पाउने अधिकारको, होइन, प्रेस स्वतन्त्रताको कुराहरू आए, होइन, स्वतन्त्र रूपमा संवाद गर्न मिल्यो। त्यस पछाडि तपाईँ हामी यस्तै अन्तर्क्रिया गर्न मिल्यो। मैले युट्युबको प्लेटफर्ममा मार्फत तपाईँलाई यो कुरा जानकारी गराउन पाएँ, होइन। तपाईँहरूले पनि त आफ्नो फेसबुक, सामाजिक सञ्जाल, इन्स्टाग्राम के के चलाउनु भएको छ त्यसको माध्यमबाट, त्यसको थ्रुबाट तपाईँहरूले आफ्नो विचार व्यक्त गर्न पाउनुभयो, होइन। अर्को छ राजनीतिक नेतृत्व जिम्मेवारीको चेतनाको विकास भयो भनौँ न। नयाँ चेतना त पक्कै पनि आयो, ओहो हामीले गल्ती नै गरेछौँ, लाग्यो भने त देशले परिवर्तन गर्नको लागि युवाहरूले अथवा अरू पुस्ताले पनि केही गर्न सक्ने रहेछन् भन्ने कुरा है फरक आयो नि त। भविष्यमा नेताहरूलाई आवाज हैन को व्यवस्था गर्ने परिपाटी जुन छ नि, युवाहरूको आवाज, विद्युत वर्गको आवाज, शिक्षकको आवाज, विद्यार्थीको आवाज नसुन्ने प्रवृत्ति थियो हैन, मपाई त्यो व्यवस्था थियो, त्योलाई केही हदसम्म पनि हैन पार गरेर आएको छ। अर्को छ युवा पुस्ताको राजनीतिक सक्रियता बढ्यो। अब युवाहरूले राजनीतिमा एकदमै वितृष्णा थियो भन्दा अगाडि, मलाई पनि मन पर्दैन थियो झन्डै झन्डै राजनीति भनेको, सुन्नै नचाहने यस्तो एक किसिमको इरिटेटेड होइन, इरिटेटिङ भइसकेको थियो। राजनीतिले जति गरे पनि, जुन दललाई जिताए पनि आखिर उही नै रहेछ। गाउँघरमा एक किसिमको के अरे भनाइ नै फैलिएको थियो कि जुन जोगी आए पनि कानै चिरेको भनेर। तर अबको परिवर्तनले चाहिँ केही होस् भन्ने अपेक्षा राखिएको छ है जेनजी युवा साथीहरू। यो तपाईँलाई फेरि च्यालेन्जिङको कुरा पनि छ। तपाईँले यो मौका गुमाउनु भयो भने आजीवन फेरि यो मौका फर्केर आउँदैन होइन, आउनेवाला पनि छैन, आउँदैन पनि, र जनताले तपाईँहरूलाई माफी पनि दिने छैन। पुनः पुरानै नेता जस्तै बिक्नुभयो, बेचिनुभयो होइन, अरूको अगाडि लम्पसार पर्नुभयो भने नो नेभर, यो कहिले पनि हुनेवाला छैन। ल अर्को छ दलहरूमाथि मात्रै निर्भर भए नभई स्वतन्त्र रूपमा युवाहरू आफ्नो नेतृत्व उदाउने आधार तयार भयो। अब योभन्दा अगाडि त दलको पनि ठुला नेताको चाहिँ पुछार लाग्दाखेरि मात्रै नेता हुने व्यवस्था खालको थियो, होइन भने त कारबाही गरेर कहाँ पुर्याउने परिपाटी नै थियो होइन। त्यसको उदाहरण थुप्रै नेताहरू छन्, पार्टी फुट्नु पर्यो होइन, दलको पार्टीबाट कारबाही भोगेर चाहिँ आफू पछारिनु परेको अवस्थाहरू पनि थियो। अब त्यो अलिकति फरक ढङ्गबाट आउनेछ। अर्को छ लोकतान्त्रिक अभ्यास मजबुत हुँदैछ अब होइन। अन्तरिम सरकार गठन र आफैमा एउटा लोकतान्त्रिक उपलब्धि हो यसको पनि। चुनावको घोषणा जसले चाहिँ विश्वास जगाएको छ अब जनता माझमा होइन, केही हुन्छ अब, केही नै हुँदैन भन्ने तपाईँको सोच आइरहेको अवस्थामा केही त हुन्छ नि भन्ने अब आशा जगाएको छ। आशा गरौँ राम्रै हुन्छ। सुरक्षा निकायहरूमा जवाफदेहिता, आन्दोलनमा भएका हिंसा र मृत्युको छानबिन गर्नु पर्ने मागले प्रहरी र सेना जस्ता निकायहरूलाई पनि जवाफदेहिता बनायो। अब यो आन्दोलनमा के के भयो, कसले गरे, कसको आदेशमा गरियो, किन गरियो होइन, त्यो अपराध हो कि होइन, त्यस्ता मसिना बालबालिकाहरूको मृत्यु भएको छ, त्यसलाई अपराध मान्ने कि नमान्ने, कसले गरे त्यो अपराध, यो सबै छानबिन गरेर निर्कोल गर्ने पर्नेछ। यसले पनि त जवाबदेहिताको कुरा आयो। अब दण्डहीनता होइन विरुद्ध कडा सन्देश आयो। अब दण्ड के अरे चाहिँ एकदमै यो हत्या हिंसाको काम, दण्ड सजाय दिने काम राम्रो होइन रहेछ भन्ने कुराको चेतना, चेत जागेको छ। यो प्रत्येक जनतामा जाग्नु पनि पर्थ्यो, जागेको पनि छ। अब सामाजिक न्याय र पीडित परिवारप्रति संवेदनशीलता सहित घोषणा र राहतले आन्दोलनमा ज्यान गुमाउनुहरूलाई सम्मान दिलायो। अब होइन, पीडित परिवारले राज्यबाट कम्तीमा पनि केही राहत पाएको महसुस होस्, हुनु पनि पर्छ, त्यसको लागि प्रक्रिया अगाडि बढ्दैछ। भविष्यतर्फ होइन आशा र डर दुवै छ। यो फेरि एउटा किसिमको यो मैले अन्तिममा एउटा यो बुँदा चाहिँ आफ्नो हिसाबले राखेको होइन, आफ्नो हिसाबले भन्नाले मलाई मेरो मनमा लागेको कुरा हो यो। केही आशा पनि छ, केही डर पनि छ। तपाईँको पुरानो पुस्ताले चाहिँ एउटा हिसाबले बिस्तारै घिसार्दै थियो भनेपछि अब त हर्र कि जाने भयो कि चाहिँ काहीँ गएर एक्सिडेन्ट भएर मर्ने पनि भयो एक किसिमको होइन। तपाईँको गाडी कुदाउँदा बिस्तारै कुदाइयो भने टिफरले जसरी कुद्छ नि ट्रकले, त्यसरी कुदियो भने कहिले पनि एक्सिडेन्ट हुँदैन। तर तपाईँको मोटरसाइकलको स्पिडमा गइयो भने त कहिलेकाहीँ टर्निङ पनि देखिँदैन, घुम्ती पनि देखिँदैन, उतापट्टि आएको साथी पनि देखिँदैन, केही पनि देखिँदैन। हो त डाँडा काटेर गइन्छ, भिर काटेर गइन्छ, ड्याममा ठोकिन्छ। यो सबै हुन सक्ने सम्भावना छ होइन। त्यसकारण जो जो युवा साथीहरू हुनुहुन्छ उहाँलाई सजग अहिले नै मेरो व्यक्तिगत तर्फबाट गराउन चाहन्छु र यो युट्युबको प्लेटफर्म मार्फत होइन अब समयमै कानुनी कुराहरू केही अध्ययन गरौँ साथी हो होइन। युवा साथी हो, नयाँ जोस जाँगर छ तपाईँहरूमा, यो जोस जाँगरलाई चाहिँ मर्न नदिनको लागि केही कानुन अध्ययन गरौँ, केही संविधानलाई अध्ययन गरौँ, संविधानको कुन कुरालाई आधार मान्दा ठिक होला, संविधानविदहरू हुनुहुन्छ, कानुनविदहरू हुनुहुन्छ होइन, र देशलाई कसरी अगाडि बढाउने एक खालको भिजन तयार पार्नुपर्छ तपाईँहरूले। अनि म गइसकेपछि म त्यहाँनिर के गर्छु त, भन्ने कुराको पनि अपेक्षा छ होइन, जनताले राख्नुभएको छ। त्यो अपेक्षालाई पुरा होस् र जे जे युवा साथीहरूले सोच्नु भएको छ त्यो पनि पुरा होस्, एक किसिमको शुभकामना भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा पुनः यस्तै प्रकारकै गन्थनका कुराहरू लगायत तपाईँहरूलाई कुन टपिकमा अथवा यो मात्रै नभएर फरक विषयमा यहाँलाई प्रस्तुति हेर्न मन छ, सुन्न मन छ, प्लिज कमेन्ट मी। आजको भिडियोबाट bye bye, good have nice day, see you.